एउटा समय थियो, नेपालका कुना कब्जामा जुन गाडी गुडिरहन्थ्यो त्यो गाडीमा हुन्थ्यो गोरखकाली टायर। तर आज सपना र कल्पना मात्रै त्यो नाम सीमित छ। हरेक नेपालीको मनमा गुन्जिएको गोरखकाली टायर सदाका लागि बन्द भयो।
अब त्यही त सरकारले बन्द गराएपछि अनि
सरकारले बन्द गर भन्ने रे।
बन्द गरेर सूचना निकाले हो नि।
ए,
कारखाना मात्रै बन्द भएन, ती 400 मजदुरको मात्रै रोजगारी गुमेन र नेपाली आत्मनिर्भरताको नजिक छ भन्ने समयको पनि अन्त्य भयो। त्यो गोरखकाली टायर आज पनि हरेक नेपालीको मनमा गुन्जिनुको धेरै कारणहरू छन्। नेपालमा आफ्नै उद्योग र आफ्नै उद्योगबाट उत्पादन भएको टायर जम्मा 40% उत्पादन गर्दा पनि नेपाल फाइदामा पुगेको त्यो समय र 400 नेपालीहरूले दैनिक ज्याला मजदुरी गरेर त्यही ठाउँमा आफ्नो जीविका उपार्जन गरेको त्यो समय, यी सबै समयहरू एकाएक बादल झैँ मडारियो, आकाश त्यसै गर्जियो र ती सपनाहरू बिस्तारै तुइयो। नेपालले आत्मनिर्भरताको बाटो बिस्तारै गुमायो। अझ यसरी भन्नुपर्दा नेपालीहरूको सपनाहरू बिस्तारै तुइयो।
फाइदै थियो।
फाइदा थियो है सरकारलाई, फाइदा हुँदा हुँदै झ्याप्पै बन्द भयो। 71 सालमा चाहिँ पुरै काम हुन छोड्यो होइन? 71 सालबाट काम नभए नि तपाईँहरूलाई तलब चाहिँ दिइरहेको थियो 75सम्म।
छोड्यो छोड्यो। दिइरहेको थियो।
कति कति हुनुहुन्थ्यो कर्मचारी?
त्यस्तै 200-300 जना थियो कि।
200-300जना त धेरै हो नि, एउटा कारखानाले 300जना पालेको थियो।
थियो होला।
त्यो केवल एउटा उद्योग थिएन, त्यो देशको आत्मनिर्भरताको सपना पनि थियो। तर त्यो सपना चकनाचुर भयो। त्यो समय एउटै मात्र कारण देखाइएको थियो।
कारण नै अब सरकारले बन्द गराइदियो। अब भनौँ न सरकारकै हो त।
पेल्दा पेल्दै
गोरखकाली टायर बिस्तारै विस्थापित हुन थाल्यो। नेपालमा बिस्तारै सस्तो विदेशी टायरहरू प्रवेश हुन थाले अनि उद्योगका मेसिनहरू पनि पुराना भनेर बन्द गर्न थालियो र त्यहाँका कामदारका अनुहारहरू बिस्तारै मलिन हुन थाले। किनकि सपना कैयौँ थिए, मेसिन रोकिन्न भनेर त्यहाँ काम गरिरहेका मजदुरहरूको सपना मडारियो अनि धुवामा उड्न थाल्यो। गोरखकाली टायर अन्तत सधैँका लागि बन्द भयो, नखुल्ने गरी। तर त्यहाँका मजदुरहरूको आश कहाँ मरेको थियो र आज पनि त्यहाँ मजदुरी गर्न पर्खिरहनुभएका स्थानीयहरू भन्छन्, मलाई त कहिले खुल्ला र फेरि काम गरौँला भन्ने भइरहेको छ।
उत्साह सबैमा छ। ए फोन गरेर कहिले चल्ने हो, फोन गरेको गरेर यताबाट सोध्छ कहिले चल्छ त,
हामी काम गर्न आउनु पाउँछ पाउँदैन भन्नुहुन्छ।
पाउँदा पाउँदैन, हामी पनि काम गर्न पाउनु पर्यो, जागिर खानु पर्यो, सबैजनाले त्यही मात्रै भन्नुहुन्छ कि।
अझै पनि कारखानाको भित्ता भित्तामा पूर्व राजा वीरेन्द्र शाहको दिव्य वचनहरू छन्। ती दिव्य वचनहरू सुन्न लायक छन्। देशमै उद्योग खोलेर यो देशलाई समृद्ध बनाउने उनको चाहना रहेछ। त्यति मात्र होइन दर्शकवृन्द, भित्तामा लेखिएका त्यो दिव्य उपदेशले पनि बुझिन्छ कि यो देश समृद्ध बनाउन यही देशको आत्मनिर्भरताको महत्त्वपूर्ण भूमिका हुन्छ। उनको दिव्य वचनकै सारलाई लिने हो भने यो देश समृद्ध बन्न आफ्नै उद्योग हुनुपर्छ, आफै आत्मनिर्भरतामा अगाडि बढ्नुपर्छ। तिनै राजा वीरेन्द्र शाहले 2042 सालमा देखेको सपना आज तुहिएको छ। तर अहिले बनिरहेको नयाँ सरकारले फेरि एकपटक सपना देखेको छ। सपना देखेको मात्र होइन, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह र सँगै अर्थमन्त्री स्वर्णिम वाग्लेले अध्ययनका लागि विज्ञहरू खटाइसकेका छन्। अब तपाईँ र म घुम्नेछौँ बन्द भएको गोरखकाली टायर उद्योगमा।
Global IME Bank presents बढ्दैछ पाइला। Title sponsor
Global IME Bank, सबैका लागि bank.
in association with Nepatech Mart, powered by
Dish Home, खुसी अन गरौँ।
Noodles Partner,
All new YY Quick Shin Ramyun. Enter the Spice Verse.
Furniture Partner Sofa Hub, supported by Nepali Man Udyog Bhakari. सामानसँगै खुसी किन्नुहोस्।
नयाँ कपाल उमार्ने, कपाल झर्नबाट रोक्ने केशबुक आयुर्वेदिक हेयर ओइल।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।